महाराजज्यू, स्वागत छ हजुरलाई।
हजुर प्रदीपजी, हजुरलाई पनि नमन आदेश छ धेरै काल पछाडि।
हजुर, एक वर्ष अगाडि मैले हजुरसँग कुराकानी गरेको थिएँ। यो एक वर्षको अन्तरालपछि म यहाँ समक्ष कुराकानी गर्दैछु र त्यति बेला तपाईँले के भन्नुभएको थियो भने खास गरी नेपालमा जो राजा फर्किने चर्चा छ नि, त्यसमा अमेरिकनहरूको डिजाइनमा राजा ज्ञानेन्द्रलाई होइन, उहाँको नाति हृदयन्द्रलाई चाहिँ अगाडि सार्ने प्रयास भइरहेको छ, त्यो खेल भइरहेको छ भनेर तपाईँले भन्नुभएको थियो। त्यसको दृश्यहरू अहिले देखियो, हृदयेन्द्रको नाम चारैतिर आइरहेको छ, ज्ञानेन्द्र पछाडि हृदयेन्द्रलाई राजा बनाउने। यो अहिले जे कुरा छ, यो अहिलेको परिस्थिति के हो, राजा फर्किने सम्भावना कति छ, तपाईँले भन्नुभएको त्यसको खास गरी भित्री कुरो के थियो?
धन्यवाद प्रदीपजी। पहिला त हजुरलाई हिमाल परिवार र सहस्र हिमाल परिवारलाई मन पराइदिने दर्शकजनहरू स्वदेश विदेशमा बस्नुभएका र यो शिव अघोरी बाबा साकार निराकार भनेर चिन्नुभएका सबै मित्रहरूलाई नमन गर्दै यो प्रसङ्ग सर्टकटमै दिन्छु हजुरलाई, जुन हजुरले अहिले मसँग प्रश्न तेर्स्याउनु भयो। अब यसैको नाम भन्नुहोस्, हामी योगी हौँ, भविष्य द्रष्टा हौँ, ताकि घटना घट्नुभन्दा अगाडि हामीलाई केही थाहा हुन्छ। त्यही थाहा पाएको आधारले र दैविक शक्तिको आधारले नै हामीले बोलेका हौँ, ताकि कसैले भनिदिएर कसैले कुरा लगाइदिएर बोलेको हामीले होइनौँ, होइन। त्यसकै आधारले मैले के भन्दै थिएँ त भन्नुहुन्छ भने हाम्रो छिमेकी देश भारत भनौँ, यो हाम्रो देशमा अहिले धर्मान्तरणको लागि जुन अमेरिकाले खेलिएको खेल क्रिस्चियनिटी धर्मबाट या अन्य प्रकारको धर्मबाट जुन हाम्रो देशमा उथलपुथल गर्ने कार्यहरू गर्यो। फेरि पनि मैले भन्दै थिएँ, या नेता होस् या राजा होस् या राष्ट्रपति होस् या कोही एमएसटीहरू होस्, होइन, उनीहरूले यी उच्च ओहदामा रहेका व्यक्तिहरूलाई नै हातमा लिएर आफ्नो मनमुखी बनाएर यो देशमा खेल खेलिरहेको प्रसङ्गमा जसरी आफ्नो हजुरबुवा छँदा, आफ्नो बुवा पनि छँदा छँदा नातिलाई नै अगाडि सार्नुको अर्थ के थियो र यसमा अलिकति प्रसङ्ग हाम्रो योभन्दा अहिले 82 साल 18 वर्ष अगाडिको कुराहरू जोडिन जान्छ, होइन।
हजुर हजुर,
यो बाहिरी रूपले हाम्रो ज्ञान दृष्टिले भन्दा यही नै थियो। अब विश्वस्त रूपले भन्दाखेरि यो लोकतन्त्र गणतन्त्रबाट सर्वोच्चमा रहेका मोदी सरकार हाम्रो भारतका र हाम्रो नेपालमा पनि अहिले लोकतन्त्र गणतन्त्रले नै देश चलाइरहेको अवस्थामा फेरि पुनः विकल्प राजसंस्था यति आयो भने भारतलाई पनि केही धक्का पर्ने है। र यो प्रसङ्गमा भारत हिन्दू राष्ट्र नेपाल होस् भन्न चाहन्छ
त्यो चाहिँ इन्डियनहरूको लाइन।
र राजसंस्थाको लागि ऊ प्रेसर छैन एक। अब अर्को बाँकी रह्यो, यति टाढाबाट अमेरिका देशले किन चाहिँ हाम्रो चाहिँ राजशाही परिवारमा, होइन, नेपालीहरूले चाहिँ मन पराउँदा पराउँदै अब नाकले मुखले पानी नखाँदा खाँदै अब चाहिँ के जातिले पानी खायो भनेको जस्तो यो नातिलाई अगाडि सारिदिनु र उहाँबाट पनि हिन्दू राष्ट्र हुनुपर्छ भने जस्तो डोनाल्ड ट्रम्पले प्रेसर गर्नु, यसको अर्थ के छ त भन्नुहुन्छ भने भविष्यमा हाम्रो नेपालमा राजगद्दीमा बस्ने जसरी हाम्रो पारसको सिस्टममा छिमेकी राष्ट्रका चेलीहरू राजशाही परिवारका महारानीहरू हुन आए, यसरी नै अमेरिकाबाट पनि आउन सक्छ भन्ने हाम्रो दूरदृष्टि भनाइ हो। ताकि सिंहासनसम्ममा कतै अमेरिकन बुहारीहरू नेपालमा भोलि भित्रिन सक्नेछन् त्यो क्रिस्चियन धर्मकै आधारद्वारा भन्ने प्रसङ्ग अलिकति विज्ञ विद्वानहरूले यत्रै धर्म पाठशालाहरू छन्, नेपाल माटोलाई पढाउने चिनाउने नेपाली जनताको भाषभाषालाई चिनाउन सक्ने विद्यालयहरू यी नेपालमा छन्, ताकि कि त नै त भारतमै विद्वान बनाउने यानि कि विद्वा संस्कृति विद्या पढाउने भन्दा भन्दा यो प्रसङ्ग गर्दा गर्दा नै अमेरिकामा लगेर पढाउनु जो व्यक्तिहरूले पहिला खोजे हिरेन्द्रलाई, यिनीहरूले जाने यो कुराहरू, ताकि आफ्नो मातृभूमि पढाउँदा ठिक थियो कि परभूमिको विद्या पढाएर रवि लामिछाने चाहिँ भनौँ न होइन, राजनीतिमा जाने हो भने रवि लामिछानेको चाल। अब त्यही प्रसङ्गमा दोस्रो प्रसङ्गमा गोटीमा चालेको अमेरिकाले हिरेन्द्रलाई हो, नै त
भनेको कारण चाहिँ के? हृदयन्द्रको विषय तपाईँले एक वर्ष अगाडि भनिरहँदाखेरि अहिले खुलेर पनि आयो यो विषय। कमल थापा, राजेन्द्र लिङ्गदेन लगायतले त खुलेर नै यदि राज संस्था त्यसमा सहमत छ भने त्यो एजेन्डा बोक्न हामी तयार छौँ, राप्रपा नेपालले बोक्छ, ज्ञानेन्द्र पछाडि हृदयेन्द्र राजा बनाउने भनेर जो खुलेर आयो त्यसमा अमेरिकाको स्वार्थ के हो?
अमेरिकाको स्वार्थ यही नै हो, सर्वधर्म मान्ने देश हुनुपर्दछ, त्यसमा हाम्रो क्रिस्चियनले पनि ठाउँ पाउनु पर्दछ। हामीले काङ्ग्रेसबाट सकेनौँ, माओवादीबाट पनि हामीले भित्र्याएर कोसिस पनि गऱ्यौँ, या राजशाही परिवारहरूलाई पनि हामी क्रिस्चियन धर्म मान्ने बाध्य बनाउँछौँ। यो प्रसङ्ग हामीले ज्ञानेन्द्रबाट सकेनौँ, पारसबाट सकेनौँ, हिरेन्द्रबाट गोटी चाल्छौँ। यो अमेरिकाको भनाइ हो होइन। यसमा समर्थन हामीलाई जुन छिमेकी ठुलो राष्ट्र छ भारत छ, यसले हामीलाई चाहिँ साथ सहयोग केमा गर्नु पर्थ्यो त भन्नु अर्थमा यिनीहरू नै पहिला मुखामुखी मिले, यानि कि यिनीहरू ठुलो राष्ट्रहरू नै मिले, एउटा सानो राष्ट्रलाई दबाउनेमा कुरा भयो, ठिक छ चल त अब आफ्नो नाति भए मेरो पनि महारानी त बुहारी हुन पाइहाल्छ। यो प्रसङ्गले गर्दा के भएको छ त भन्ने देशमा फेरि पनि मैले भने हिन्दू राष्ट्र नेपाल प्रदेश
हिन्दू राष्ट्र नेपाल प्रदेश भन्नुको अर्थ
प्रदेश अर्थ हिरेन्द्रलाई राजसिंहासनमा राख्नु। जस्ता अहिले त हजुरले भन्नुभयो कमल थापाले खुलेर बोल्यो, अब चाहिँ अब राष्ट्रिय प्रजातन्त्र यो पार्टीले चाहिँ पनि बोल्यो होइन, पशु शमशेर राणा पार्टी छ क्या नि त हलो होइन, उसले पनि खुलेर बोल्यो।
राप्रपा,
अब चाहिँ जुन हाम्रो दुर्गा प्रसाई पनि मडारेर आएको थियो, उसले पनि त्यही शब्दलाई फलो गर्यो ताकि नै भारतलाई चाहिँ हामी नेपाल दिउँ, 2 लाख रुपियाँमा चाहिँ कार चढ्न पाइन्छ, 60,000मा मोटरसाइकल चढ्न पाइन्छ, यो देशै अर्कालाई दिउँ होइन। अब यिनको पछाडि को छ त? विशेष त यहाँ हो होइन। हजुरले भने जस्तो यी दुइटै हाम्रो छिमेकी देश छन्। र अब यो भन्दा भन्दै फेरि पनि हामी चाहिँ के भन्दैछौँ भन्दा नेपाल भन्ने देशमा दण्ड मचियो भने भारत पनि अछुतो रहँदैन, चाइना पनि अछुतो रहँदैन होइन। त हामी के भन्दैछौँ त भन्दा जुन ढङ्गले धर्मको सङ्ग्रह या धर्म विद्रोह यति देशमा भयो भने के हुन्छ त भन्नुहुन्छ नि, म त प्रश्न भन्छु नि महाराज। त्यस कारणले के त भन्नुहुन्छ भने धर्मको अधिकारलाई सिरोपर गरेर आफ्नो मातृभूमिलाई सिरोपर गरेर अगाडि बढ्छन् भने यो कलियुगमा जो पनि राजा हुन सक्छन्, यो नीतिको नियम हो। यानि कि वंशाणु गुण त यिनीहरू आफैले सकेका हुन्, यिनीहरूलाई वंशाणु गुण त भगवान्ले माथिबाट आशीर्वाद विष्णु भगवान्ले दिएर पठाएका हुन्, तर यिनीहरूले गरेको कर्मको कर्तृत्वको कारण यिनीहरू आफै नासिएको हुन् भन्ने कुरो हाम्रो ठोकाइ हो होइन। यसमा अब पूर्ण रूपले सुध्रेर आउनको लागि के गर्नुपर्छ त फेरि मैले भने त भन्दा धरतीको सिरोपर पूर्ण रूपको चार वेद चार युगले ठोकिएको हामी चारै युगको पूर्णार्थ धर्मसहितको युग युगान्तर अनुसारको देवी देवताको आह्वान गरेर पृथ्वीलाई साम्य गर्न सक्दैनौँ भने सबैको यतिखेर अन्त्यको अवस्था छ। यानि कि नेपाल भूमिको नभइकन यानि कि भूगोल या पृथ्वीमा भएका राष्ट्रिय अन्तर्राष्ट्रिय शुद्ध अहिले यो अवस्थामा छ कि छिनोफानो जहाँ पनि हुन्छ अन्तिममा धार्मिक उद्यममा गएर जोतिन्छ। जस्तै अहिले युरोप के यो इरान भन्नुहोस् या चाहिँ इजरायल भन्नुहोस् होइन, यावत कुराहरूमा के छ त भन्नुहुन्छ भने यसै कारणले हामी योगी तपस्वीहरू के भन्छौँ भन्दा अन्तिममा गएर मानिसहरू निचोड धर्ममा गएर कुस्ती खेल्ने भएको कारणले बारम्बार भनेको थियौँ यो वैदिक भूमि भयो, यो वैदिक भूमिलाई सिरोपर गरेनौँ भने आमा धरतीको श्राप पर्नेछ।
इजरायल, अमेरिका।
यो योग सिद्ध ऋषिमुनिले आराधन गरेको भूमि हो, हाम्रा गुरुहरूले जुन हाम्रा गोत्र ऋषि छन् तिनलाई सिरोपर नगरी हामीले दुःख पाउँदछौँ। र सत्यमा अडिग रहेर बसेकी आमा जननी भूमि हो, यसलाई सनातनको हिसाबले हामीलाई सबैलाई मिलाउनु पर्दछ। यसमा
यो आज अलिकति तपाईँ समक्ष म खुलेर र केही तपाईँको
यसको अपराधको मेसोको छिनोफानोलाई खेलबाड गरेर जुन राजपरिवारमा राजसंस्थामा र विदेशी चलखेलमा हिँडेका यी पार्टीहरू छन्, यिन त अवश्य नै पतन हुन्छन् हाम्रो भनाइले। अब जनताले के भन्छन्, जनताले पतन गराउँछन् त गराउँदैनन् भन्ने कुरो अब यो नेपाल मातृभूमिका हुन् या पार्टीका हुन् भन्ने कुरो त्यहाँबाट निर्णय हुन्छ।
नेपालमा अब के आउँछ भन्ने कुरा त प्रष्ट त बाहिर त छैन, किनभने विभिन्न खालका खेलहरू भइरहेका छन्। नेपालमा पश्चिमाहरूको षड्यन्त्र छ, अमेरिकाको षड्यन्त्र छ, इन्डियाको पनि आफ्नै चाहना चासो छ। अब षड्यन्त्र त भइरहन्छ, खास गरी अहिले जे षड्यन्त्र भइराखेको छ, जे ल्याउने भनेर भनिराखेको छ नि, यही गणतन्त्रलाई टिकाउने, त्यहाँ हृदयन्द्र राख्ने, नेपाल नेपालीहरूको उत्थानमा कुनै पनि परिवर्तन नहुने, यो पुरा हुन्छ कि हुँदैन?
नहुने
यहाँभित्र
छैन, सम्भवै छैन, हुँदैन।
पुरा हुँदैन भनेको के राजा अब फर्किने सम्भावना सकियो अथवा के?
न यस्तो महाराज, फेरि यसमा तिनवटा कुरा गर्छु। कुनै पनि वंशहरू वंशको रक्षा गर्नुपर्छ भने त्यो वंशहरूको आशीर्वाद पाउनुपर्दछ। त्यो वंशको आशीर्वाद पाउनुको सट्टो पृथ्वीनारायण शाहको पालामा 12औं पुस्तामा यो राजशाही संस्थाहरू अन्त्य हुन्छ भन्ने कुरो अभिश्राप परेको छ। यानि कि त्यहाँबाट किन भन्दा यसको निचोड म अहिले तपाईँलाई दिन्छु। राजा कुनै पार्टी र व्यक्तिले ल्याउन सक्ने सम्भवै 1 2 3 छैन, 1 2 3 छैन।
सम्भव छैन त्यो।
किन भन्नुहुन्छ भने यो कुनै पनि भ्रममा जनताहरू नपर्नुहोला र जुन धर्म र राष्ट्र चाहने व्यक्तिहरू राजाको नाम लिएर हामी पार्टीबाट ल्याउँछौँ भनेर भन्नुहुन्छ भने यो भ्रमित कुनै अवस्थामा आउँदैन।
कारण के यसको अलिकति भित्री पाटो बताइदिनुहोस्।
यस्तो
जस्तै आन्दोलन गरेर कुनै पार्टीले कुनै एउटा समूहले राजा ल्याउने भन्ने जे यहाँभित्र एउटा परिकल्पना छ, यो के कारणले वैदिक सनातन धर्म अनुसार के कारणले आउन सक्दैन यो?
बास धर्म अन्तरले भन्यो राजालाई अभिश्राप परेको छ, सिधा कुरा। म तपाईँलाई 4 वर्ष अगाडि पनि यही कुरा गर्ने हो। राजाको घर अगाडि तुलसाको मन्दिर हुनुपर्ने ठाउँमा गौ हलाल गर्ने जामे मस्जिद छ। यो तपाईँले छेक्ने, मैले छेक्ने कि राष्ट्रको नीतिले छेक्ने कि राजाले छेक्ने? यो प्रश्न राजालाई राख्नु होला एक नम्बर। किन यो गौ पुज्ने देश हो। यो अतिथिहरू यो विश्वबाट सबै आउँदछन्, तर त्यो राष्ट्रको धर्मलाई घात पुग्ने र त्यो राष्ट्रको जनावर र चिन्हलाई र धर्मलाई मास्ने र काट्ने जसले व्यवस्था राख्यो नि, यो धर्मको तराजु समातेर बोलेको महाराज, मैले कुनै व्यक्तिको तराजु म समात्दिनँ। म धर्मको तराजु समातेर बोल्दा राजशाही परिवारहरूलाई गौ आमाको गौमाताको श्राप छ र यो धरतीको श्राप छ, अर्को वंशको श्राप छ। यो साडा नगरिकन लिँडे पुँडे गुँडे पाटी धतुरे जो कोहीले पनि राजा ल्याउँछु भनेर भन्छ भने यो 1 2 3 4 5 10 100% सम्भव छैन। किन भन्दा सत्य सत्य नै हुन्छ महाराज। किन भन्नुहुन्छ नि, असत असत नै छर्लङ्ग हुन्छ। जसरी अहिले कल्पनामा नभएका कुराहरू हामी हजुरहरूमाथि बोल्दै गएको थियौँ, अहिले व्यवहारमा छर्लङ्गै भएको छ। त्यस कारणले राजाले धर्म बिरायो यति भने उसले दण्ड भोग्नु पर्दछ, त्यो दण्ड अहिले भइरहेको हो। भन्नुहोस्, यो ज्ञानेन्द्रले बिजाएको नभए पनि राज परिवार वंशले बिराएको बाटो अहिले छोरा नाति पलातीहरूसम्मले भोग्नु परेको छ। यो क्लियर छ, एक नम्बर। दोस्रो कुरो, राजा आफैले हिजैकै डम्पिङ वरिपरिका फोहोर मैला, हजुरलाई बारम्बार मैले भन्थेँ, राजा यदि यो नेपालमा राजा आउनु छ भने वरिपरिको कसिङ्गर डम्पिङहरू सफा गर्नुपर्दछ भन्थेँ मैले, हो। अब त अहिले त यो 15 गते त 25 गते के के भनेको आन्दोलनदेखि त तपाईँहरूले देखिहाल्नुभयो राजाको डम्पिङ र फोहोर मैलाहरू के कति रहेछन् अगाडि घुर्सेनहरू। त्यो बाहेक अरूलाई जनता देख्न नचाहने या नदेख्ने र देख्न पनि दिन नहुने या राजा र जनतामा टेबल टक भएर आसपासमा भेट्न नदिनेहरू पनि तपाईँहरूले सर्लङ्ग देख्नुभयो। हामीले त पत्यास नपत्यास पहिलेदेखि बोल्दै थियौँ, तर र तापनि अब जनताहरू आफैले आफै नीति खोज्ने कि कसैको पछाडि लाग्ने, हाम्रो भनाइ यहाँ हो। त्यसै कारणले राजा सुध्रिनु आवश्यक छ, यो देशको राष्ट्रगुरु चुनिनु आवश्यक छ, यो राष्ट्रगुरुहरूले देखाएको बाटोको बाटो हिँड्नु बाँकी आवश्यक छ। यहाँ त राष्ट्रगुरु कस्तो बनाउँदैछन् महाराज मिडियाले, ले ले जनता खुकुरीले भन्ने गुरुहरू जस्तो राष्ट्रगुरु हुन्छन्। एकचोटि गएर झेल परेर आएपछि उनीहरू नेता हुँदो रहेछन्, होइन? अब अनेक गुरुहरू जस्ता गुरुहरू चाहिँ राष्ट्रिय गुरु बनाउँदो रहेछन्। त्यस कारणले गर्दा ती हुन्डरको कारणले गर्दा राजा 1 2 3 सम्भव छैन। जुन कोही आए पनि यदि हृदयन्द्र या राजा बन्यो भने नेपालमा ठुलो दण्ड हुन्छ,
द्वन्द्व हुन्छ।
100%।
सम्भावना कति छ हृदयन्द्र अथवा यही शाहवंश फर्किने सम्भावना कति छ? त्यसमा हृदयन्द्र बन्लान् कि नबन्लान्?
शाहवंश फर्किनको लागि धर्मको समर्पण गरेर आफ्नो ठाउँमा समय आएपछि होला होला, होइन? तर धमिलो पानीमा माछा मारेको मछेलीलाई एकछिनको लागि माछा नभए भ्याकुतालाई माछा मान भनेर यदि देखाउँछन् यदि भने र हृदयन्द्रलाई राजा अगाडि राख्छन् भने या आन्दोलनको कारणले या पार्टीको कारणले या जम्मै पार्टीहरू मिलेर हामीले आधा मत बहुमत नभए आधा मत पुर्यायौँ हामी निर्णय गर्छौँ भने तापनि होइन भने प्रचण्ड केपी या शेरबहादुर देउपा आफैले हामी राजा मान्छौँ भन्ने बनाउनको लागि पनि डलर नआउला भन्न नि पर्दैन। यो अवस्था नै आउँछ। किन भन्दा यो देश सबै दलाल र दलालीले चलाएर छ भन्ने कुरो पनि क्लियर छ। या त पनि जानुहोस्, राजनीतिकै कुरा गर्ने हो भने यदि होइन भने यही ढङ्गले ल्याउने र यति नाक र मुख छँदा छँदा उही के जातिले पानी खान्छ भने जस्तो हिरेन्द्र यति राजा ल्याउने हो भने के यो जनतालाई मान्ने हुन्छ? कमेन्टमा बताउनु होला। र अब यो देश हिरेन्द्रलाई जब राज्य हुन्छ नि, तपाईँको यो देश नेपाल पुरा रहँदैन नि। पहिला पनि मैले भनेको थिएँ होइन, यो नि अगाडि काटिन्छ भनेको थिएँ हजुरहरूलाई होइन, मैले पाल बाँकी रहन्छ भनेको थिएँ हो। यसैले मैले फेरि भने त्यो कुरालाई चाल पाएर अहिले परिवर्तन भएको छ। कस्तो परिवर्तन भन्दा हिन्दू राष्ट्र नेपाल प्रदेश यो गर्न लाग्नको लागि हाम्रो छिमेकी राष्ट्रले पनि भारत अमेरिकासँग सहयोग मानेको हो, उसले पनि क्रिस्चियनलाई पनि ठाउँ दिने हो भने हुन्छ पनि भनेको हो र त्यहीको प्रसङ्गको लागि हाम्रो हिरेन्द्रलाई अगाडि छाडेको हो। त्यो कुरा पक्का हो।
ए, इन्डियाको चाहना चाहिँ हिन्दू होस्।
बस राजा भयो भने हिरेन्द्र होस्, हाम्रै रगतको नाताको पहिला होस्, बाउ बाउ थाहा छैन, बाउ सब हजुरबाउ थाहा छैन।
हजुर।
त्यही भएर त पारसलाई नङ्ग्याउने काम पहिला के गर्यो, यत्रो विश्वमा जहाँ पनि गयो तर पारस आफ्नो ससुराली जाँदैन नि होइन। हजुरहरूलाई बारम्बार भनेको कुरा यो थियो नि मैले, तर पारसलाई सबै कुरा यो थाहा थियो कि यो कुरा अलिकति प्रसङ्ग दरबार हत्याकाण्ड पनि जोडिन जान्छ।
यो अलिकति तपाईँले प्रश्न बताइदिनुहोस् त, जस्तै नेपालमा राजा फर्किन्छ फर्किन्छ भनेको धेरै समय भयो, तपाईँको अलिकति प्रसङ्ग तपाईँले उठान गर्नुभयो, शाह वंशलाई चाहिँ श्राप पनि परेको छ, 12औं पुस्तामा गुरु गोरखनाथले यो वंशको अन्त्य हुन्छ भनेर भन्नुभएको थियो, त्यो बमोजिम भयो पनि।
मैले त भनेको छैन, अभिश्राप हो भयो पनि।
कतिपय जानकारहरूले चाहिँ अब उहाँहरूको अवधि सिद्धिएको कारणले गर्दाखेरि नेपालमा गणतन्त्र आयो, अब नयाँ युगमा नेपाल विश्व नै नयाँ युगमा प्रवेश गर्दैछ, त्यसकारणले राजा त फर्किन्छ र फर्किए पनि अर्को नयाँ राजा नयाँ वंशको आउँछ, किनभने यो वंशको अन्त्य भइसक्यो भन्ने कोणबाट पनि काहीँ त्यस्तो चर्चा सुनिन्छ। तपाईँको दृष्टिकोणले वंश नै परिवर्तन हुने हो, नयाँ राजा आउने हो, अथवा यो देश तपाईँले भन्नुभयो जस्तो अमेरिकन इन्डियाको षड्यन्त्रमा चाहिँ उनीहरूले स्थापित गरेको व्यवस्था, उनीहरूले स्थापित गरेका मानिस अगाडि सारेर नेपाल नै नरहने हो, प्रश्न बताइदिनुहोस् त, हुन्छ के?
धन्यवाद। अब तपाईँले जुन यो वंशबाट परिवर्तन भएर अरू कुनै वंशले राजपाट चलाउने हो भन्ने विषयमा यसलाई म 5% मात्रै तपाईँको कुरालाई म स्वीकार्छु। अन्यथा किन भन्नुहुन्छ भने अन्यथा 95% चाहिँ यहाँ के छ त भन्नुहुन्छ भने तपाईँले भनेको कुरामा अरूको स्वार्थको लागि, अरू छिमेकीको स्वार्थको लागि यो हुनसक्छ होइन।
हजुर हजुर।
यसमा तल बल धल अघि नै मैले जुन कुरा भने कम्युनिस्ट काङ्ग्रेस माओवादी सबै मिलेर राजा त चाहिँदो रहेछ, नै भए हामीलाई जसले चलाएको थियो त्यसले बटम थिच्यो भन्ने कुरो थाहा भए पनि सबैले स्वीकार यो सम्भव हुनसक्छ। जो राखे पनि हुने, हिमानी राखे नि हुने, पारसलाई चाहिँ नराख्ने, अब बुढो बुढो भइहाल्यो, अब हामी आमा र छोरामा को राख्ने भन्नेमा जो राख्दा पनि हुन्छ, यानि कि यिनीहरू गिराउन सक्नु पऱ्यो होइन। होइन भने तिनै दल मिलेर भए नि राजवंश अहिलेको अवस्थाको लागि यो धरतीले ग्रहण गरेको पनि छैन। अब जस्तै गुरु गोरखनाथकोले दिएको र उनको वंशको लागि अहिले श्राप मेट्नको लागि र कृपार्थ लिनको लागि अपराध क्षमा स्तोत्र क्षमा गर्नको लागि यदि कुनै पनि व्यक्ति गुरु सबै गएर ती गोरखनाथसँग क्षमा मागे या लड्डु मागे या लड्डु दिए, परिणामहरू कता आग लाग्दै गयो, के गर्दै गयो, यो आफ्नो ठाउँमा रह्यो। यसैले अल्प ज्ञानीको पछाडि लाग्नुको कारण, सीमित जनताको पछाडि लाग्नुको कारण, सीमित हिजो पञ्चेको पछाडि लाग्नुको कारण, सीमित पार्टीलाई मात्र र जातित्वलाई मात्रै मेरा हुन् भनेर देख्नुको कारण पतनको बाटो त यहाँबाट हो नि, या राजवंशको है। क्लियर कुरो गर्दा अब तपाईँको कुरा चाहिँ क्लियर त के भन्दा के आउँदै आउँदैन त राजा भन्ने कुरा
आउँदै आउँदैन अथवा आए पनि को आउने हो?
हो। आउँदै आउँदैन त भन्नको लागि फेरि पनि मैले 2077 सालमा यो भद्रकालीबाट एउटा कुराहरू मैले एलाउन्स गरेको थिएँ, त्यो नभइकन राजा 1 2 3 आउँदैन। फेरि पनि मैले भने अर्थ के त भन्दा यो देश नेपाल भन्ने देश पहिला योगी र धर्मार्थीले शासनमा लिनु पर्दछ, एक नम्बर। किन आज न्यायालयदेखि लिएर प्रशासनदेखि लिएर नेतादेखि लिएर कुनै पनि ठाउँमादेखि लिएर सबै अपराध मात्र भएको छ, घुसखोरी मात्र भएको छ, सबै यो अपराध भएको छ। यिनलाई धर्मको राहको बाटो यावतलाई सिकाउन पर्ने, राजालाई सिकाउन पर्ने, ब्राह्मणलाई सिकाउन पर्ने, प्राकृतिक जनमानसलाई सिकाउन पर्ने भएको कारणले योगी र धर्मातीले शासन लिनु अति आवश्यक छ। एक कुराले एक्जाम्पल भन्ने हो नि, जस्तै हाम्रो गोरखपुरमा योगी आदित्यले शासन लिएको छ, त्यो आवश्यक हाम्रो नेपालमा छ। यदि सहस्र व्यक्तिहरूले यदि चाहन्छ भने यो योगीले शासन लिन्छ, यो कुरा पक्का छ। किन भन्नुहुन्छ भने हामी पनि भारत छिमेकी देश हौँ, यो निमन्त्रणा हामी भारतलाई पनि दिन्छौँ। विश्वमा वैदिक सत्य सनातन हिन्दूहरू भएको देशहरू यो दुईटा हो, भारत र नेपाल। अब हामी यो दुईटा देश पनि धर्मान्तरको कारणले तरमा भनेर फुट्यौँ भने अरू 252 राष्ट्रले त जुन यो चाहिँ बवन्डर मचाएको छ, हत्या हिंसा पशु भक्ष्य अभक्ष्य संसार गरेको छ, यिनको कारणले त हाम्रो पनि त पृथ्वीको प्रलय चाँडो छ नि त। हामी यो दिव्य दृष्टिको धारणाले भन्दैछौँ। यस कारणले यहाँ राजा होस्, नेता होस् या जो कोही होस्, यिनीहरूलाई यो धरतीको अभिश्राप र दण्ड भोग्नु परेको हो। यो दण्डको भागीदार म कसरी मुक्त हुन्छु महाराज भनेर जहिलेसम्म युग पुरुषको शरणमा आउँदैनन्, यिनलाई खोज्ने र यिनलाई मान्नेलाई मात्र मेरो रेसन भन्ठान्छन्, त्यसलेसम्म अज्ञाना ही बसो मूल कारण त देशका नरेश घमण्डले आफैलाई आफैलाई खान्छ। हामी त सिधै कुरा यो भन्छौँ। किन भन्दा योगी ध्यानीहरू कसकै पछाडि धाउनेवालै छैनन्, या गङ्गा कहिले प्यासीको पछाडि धाउँदैन, कुरा यति छ,
भने बाहिरबाट मानिसहरूले स्वीकार्दैनन्। नेपालमा राज संस्थाको अन्त्य कसरी भयो भन्ने सवालमा राजाहरूको आफ्नै कुकर्म अथवा चाहिँ लोभ अहङ्कारमा अल्झेको कारणले गर्दाखेरि उनीहरूको अन्त्य भयो भनेर त्यो भित्री जानकार मानिसहरूले चाहिँ त्यसो भन्छन्।
सिधा छ बस।
तर बाहिरी रूपमा जो राजाको वकालत गर्छन् उनीहरूले राजालाई यो विषय स्वीकार्न चाहँदैनन्, राजालाई चाहिँ विष्णुको अवतारकै रूपमा मान्छन्, अझै पनि राजै हुन् भनेर भन्छन्। यो वैदिक सनातन धर्मअनुसार चाहिँ राजामा हुनुपर्ने गुणहरू के के हुन्?
लाई विष्णु अवतार भनिन्छ।
हजुर हजुर, वैदिक परम्परा अनुसार कुन माध्यमबाट कसरी आउँछ त त्यसो भए?
धन्यवाद, धन्यवाद। त्यही त योगीहरूले राज्य लिएर त्यो राजा बन्न लायकलाई राजपाटको नीतिको नियम सिकाउँछ। धरतीको धर्म प्रजाले मान्ने, धर्मको आस्था, प्राकृतिको संरक्षण। के कुनै राजा रामायणमा बताएको जस्तो शिकार खेल्न जाने, बाघ हात्ती मृग मार्ने हो? त्यस कारणले राजा विष्णु अवतार यति हो भने विष्णुले सबैलाई पाल्छन्, मार्दैनन्। विष्णुको साझा परिवार हो, सीमित पार्टीको र व्यक्ति मात्रै होइन। विष्णु अवतार बन्न लायक छन्? हाम्रो प्रश्न राजालाई एक। र हावाको भरमा विष्णु अवतार हुँ, ब्रह्म पनि मेरै हो, विष्णु पनि मेरै हो, शिव पनि मेरै हो, हाम्रो राजै हो भनेर भन्ने चाहिँ जे जति छन्, 58 सालको घटना दुर्घटनादेखि यताका कुरा केही थाहा नपाउने त छन् नि, होइन? अलिअलि थाहा पाउने त को छन् त भन्दा हिजै दरबारको छाता हुक्का बोलेका त्यो पञ्चीहरू, दरबारको कालो उनीहरूलाई थाहा भएको, पञ्चीको कालो दरबारलाई थाहा भएको, गोरो गर्न आउने व्यक्तिहरू जतिलाई चाहिँ निम्त्यान्न बनाउने सिस्टम चल्दै आएको। मैले हजुरहरूलाई पहिल्यै भनेको होइन, यो नेपाल आमा बलात्कृत हुन थालेको 2007 सालदेखि। पहिलो बलात्कृत कसरी भयो? 2003 सालमा राणाहरूले जब शाहहरूलाई लखटेर गयो नि महात्मा गान्धीको शरणमा, यी मुसलमानहरूलाई भाला चुप्पी दिएर राणाहरूलाई पराकाष्ठ गरेर हराउनको लागि यो नेपालमा ल्याएर चाहिँ गौ हलाल गर्ने जामे मस्जिद खडा गर्यो नि। राजशाही परिवारको आदि आयु त्यो बेलादेखि सकियो। बाँकी त हामी जस्तो तपस्वी ऋषिमुनिहरूले बचाएर आएको थियौँ। हजुरहरूलाई पनि पोहोर पनि भन्थ्यौँ, राजा भनेको विष्णु अवतार हो, हामी सुधार्छौँ भन्थ्यौँ। तर हाम्रो मुखबाट अब यो निस्किँदैन, हाम्रो मुखबाट अब राजसंस्था हुनुपर्छ भन्ने कुरो निस्किँदैन। किनभने धर्माती योगीहरूले जहिलेसम्म शासन र सत्ता र धर्म आधारद्वारा लिँदैन त्यहिलेसम्म राजा यो देशको लागि र यो नेपाल मातृभूमिले जसरी पार्टी र दलहरू यो मातृभूमिको लागि अभाव सिद्ध भइसकेको छ, त्यसरी नै अब अस्ति राजाले बोलेको 7 गते जुन प्रजातन्त्र दिवसको दिन हजुरहरूलाई अरूलाई चाहिँ मैले भन्थेँ, राजालाई यो शब्द ठुलो भारी पर्न सक्छ, जनताहरूले चाहे भने हामी आउँछौँ अब भनेर प्रजातन्त्र दिनको दिन दिवस र 25 गते एयरपोर्टको यात्रा, एयरपोर्ट पछाडि लिएर गएर
चैत्र 15 गते।
15 गते दुर्गा प्रसाईको कारण यावत कुराहरू हजुरहरूलाई त मोटामोटी कुरा थाहा छ पनि। दुर्गा प्रसाईलाई पहिला झापामा बत्ती बाल्ने दिन मैले मालामाल लाउन गएको, म त गुप्त हिसाबले बसेको, यो त हजुरहरूलाई पनि थाहा थियो होइन। त यिनीहरूको खेल खेलैयाबाट कहाँ लग्यो त भन्दा बस लिएर गएर सर्लक्क उनीहरूले जे हाम्रो छिमेकीले बोलेको छ, जुन अमेरिकाले बोलेको छ त्यो मुखमा लिएर गएर नातिलाई उम्लो सारेर म त बुढो केही पनि गर्न सक्दिनँ, छोरो मेरो आवाराले केही पनि गरेन, नातिले देश चलाउँछ है जनता, त्यो पनि राप्रपाले जे भन्यो त्यही मानेर हिजो पञ्चे छालाको सर्प बेच्ने या त चाहिँ मलाई चोर फटा जे भने त पनि यिनीहरूले नै चलाउँछ देश भनेर लिएर गएर त्यो पिउसो बालकलाई लिएर गएर चाहिँ के जातिले पानी खुवाएर यो नेपालमा अमेरिकाले र भारतले बनाइदिएको राजा हजुर मान्नुहुन्छ? कमेन्ट गर्नुहोला स्टेट। र दोस्रो पर्छ कुरा, अब यो नेतागिरी र पार्टीहरू र छिमेकी दासहरू भएर चलेका व्यक्तिहरूको वाक्क बिक्क हाक्क थुक्क गरेर नअगाएका होइन व्यक्तिहरूलाई पनि हामी तपाईँहरू जस्तो पिपलपातीहरूले गर्दा यो देश रोयो र तपाईँहरूले जुन पिपलपाती व्यवहारले लिएर हिँड्नुभएको छ तपाईँहरूका छोरा नातिहरूले दुःख पाउँछन्। हाम्रो भनाइ यति हो, किनभने यो धरतीलाई नेपाल आमालाई शान्तिलाई अभिश्राप ठुलो परेको छ। राजवंशबाट गौ काट्ने सिस्टम जहिलेसम्म जामे मस्जिदमा सुरु भयो, मुसलमानले गौ काट्न सुरु गर्यो, यसलाई अधिकार कसले दियो? तपाईँले भित्र्याएको हो, नेताले भित्र्याएको हो, राणाले भित्र्याएको हो। राणालाई हराउनको लागि भाला चुप्पीहरू बनाउनको लागि शाही परिवारहरूले ल्याएर राणालाई हराइसकेपछि जामे मस्जिदमा उनीहरूलाई खडा गर्यो। अहिले गोर्खा लिगली कोर्टमा जानुहोस् त भन्दा आफ्नो स्वार्थको लागि आमा बेच्ने, छोरी बेच्ने, धर्म बेच्ने, आफै गाई भनेर पूजा गर्ने, आफै काट्ने ठाउँ बनाइदिने। अरूले गरे त यो मेरो देशमा चल्दैन भन्नुपर्ने राजा ज्ञानेन्द्रले त गरेको होइन, तर राजवंशले गर्दै आएका निर्णयहरू कोशी कर्णाली होस्, चाहे अमेरिकन शिक्षाहरू नेपालमा आउनको लागि सांस्कृतिक शिक्षालाई हटाएर सांस्कृतिक यो अङ्ग्रेजी शिक्षामा लालमोहर लगाउनुहोस् भन्दा पापले बिस्तारै खोइदिएर खाए अहिले प्रसङ्ग भएको छ महाराज। हो, त्यसैले त हामी त फेरि पनि भन्छौँ, धर्म अधिकारले चाहिँ फेरि पनि भन्छ यो संसारमा सबले बस्न बाँच्न पाउने अधिकार छ र बस्न पायो भन्दैमा यो संसारको रक्षा गर्ने धर्म र संसारलाई कोतरेर खाने भाइरस र किरा बन्यो भने यदि व्यक्तिले नदिए पनि धर्मले दण्ड दिन्छ भन्ने कुरो सायद 20 वर्ष लागेको राज परिवारलाई भन्नुहोस्, चाहे 300 वर्षसम्म पनि हिन्दू धर्म भनेर नेपाल बोले तापनि यो धर्म वास्तविक के हो, धर्म के हो, पाप के हो भन्ने कुरो बुझ्न नसक्नुको कारण हेर्नुहोस् कि छरपट्ट छ होइन। त्यसकारण महाराज हामी चाहिँ दुखी नै छौँ। किन दुखी छौँ त भन्दा यो धरती धर्म आधारद्वारा चल्न पर्ने ठाउँमा भ्रष्टाचारको आधारद्वारा सबै चल्यो।
नेपालमा अथवा विश्वमा नै गएको 2081 को अन्तिमतिरबाट चाहिँ संसारभरि नै सत्ययुगको सुरुवात भयो। अब सत्य मानिसहरू, धर्मको निमित्त वकालत गर्ने मानिसहरू जो सच्चा रूपमा लागेका छन् उनीहरू अगाडि आउँछन् र नेपालमा खास गरी षड्यन्त्रको राजनीति गरिरहेका थिए उनीहरू बिस्तारै नासिँदै जानेछन्। कुनै पनि दोहोरो चरित्रका मानिसहरूको अब उदय हुने छैन अथवा उनीहरू अगाडि जान सक्ने अवस्था छैन।
छैन
अब नेपालमा पनि जो राजाकै कुरा, यही प्रजातन्त्रकै कुरा गरेर जो चाहिँ आफ्नो पेसा बनाइरहेका छन् उनीहरू पनि अगाडि जान सक्दैनन् भन्ने कोणबाट भित्री रूपमा चर्चा भइरहेको पाइन्छ।
एकदम।
यो परिस्थितिमा एउटा चाहिने पेसागत राजनीति गर्नेहरू त अगाडि नबढ्लान् नेपालको अहिलेको परिस्थितिमा, र राजैको विषय पनि उनीहरू प्रष्ट रूपमा अगाडि आएनन्, फेरि त्यो विदेशीकै षड्यन्त्रमा आउन खोजे अथवा उनीहरूले पनि राष्ट्र के हो, राष्ट्र सञ्चालन कसरी गर्ने त्यसको निमित्त त्याग तपस्या गर्न तयार भएनन् भने त उनीहरू पनि आउन फर्किन गाह्रो होला। त्यस्तो परिस्थितिमा नेपाल सञ्चालन गर्ने केही एउटा संस्था त चाहियो होला, कोही व्यक्ति त चाहियो होला। के देख्नुहुन्छ तपाईँहरूले त्यो सन्दर्भमा?
यसैको लागि पनि यदि राज संस्था पुनः आफ्नो यो बहाली गर्न सकेन भने धर्म संस्थाद्वारा यसलाई चाहिँ पूर्ण एकीकरण, अनेकतामा विभाजन भएकालाई एकतामा को सूत्र आधार धर्म आधारद्वारा बनाउनु पर्छ भनेर नै मैले यो वैदिक योगिक सत्य सनातन धर्म नेपाल 2077 यानि कि धर्म नेपाल 2077 भनेर मैले एउटा संस्था त्यतिखेर नै दिव्य दृष्टि भन्नुको 2-4-10 वर्ष अगाडिदेखि नै दिव्य दृष्टि डालेर चाहिँ मैले यो संस्थागत गरेको हुँ।
राज संस्थाले आफूले बाटो बिराएपछि कुन संस्थाले समेटिएर अनेकतामा विभाजन भएकोलाई एकतामा बाँधिएर अब राजाको स्थान यो, कानुनको स्थान यो, नीतिको स्थान यो, प्रजाको स्थान यो र हामीलाई आवश्यक पर्ने शब्द वस्तु यो र धरतीको नाम यो भनेर यसले चिनाउन सक्नको लागि नै यो संस्था खडा भएको हो। बाँकी रह्यो। अब यसलाई चिनेर चिनाउन नसक्नु र हजुरले अघि नै प्रसङ्ग राख्नुभयो, राजालाई हामी राजा ल्याउँछौँ भनेर जुन दुईटा तिनवटा चारवटा चरित्र बोकेर हिँडेकाहरू हजुरले प्रसङ्ग राखेर उही पेट पालेर जसको नाम भजाए पनि हुन्छ भनेर भनेर हिँड्ने व्यक्तिहरूको कारणले गर्दा होइन नै के भएको त भन्दा अलिक पछि परेको हो। होइन भने यो देश म त भन्छु, यहाँबाट सङ्केत दिन्छु, यति राजसंस्था आउन चाहन्छन् यदि भने राजा हुन लायक पनि हुनु पर्यो नि होइन र? धरतीको शिक्षा के को लिने र कोसँग लिने हो, यो याद राख्नु होला। यसै कारणले यदि राजसंस्था चाहन्छन् र राजसंस्था यदि आउनु चाहन्छन् भने फेरि पनि चौबराएर भने आफ्नो वरिपरिको कसिङ्गर बढार्नुहोस् र योगी सन्त ऋषिमुनिहरूको शरणमा आउनुहोस्, त्यसले देखाएको बाटोमा चल्नुहोस्। अब तिनीहरूले लिनेछ परीक्षा, त्यो भएर योगीहरूले शासन लिन्छ पहिला, र त्यो शासन सत्तालाई स्वीकार्छ कि स्वीकार्दैन हो, र त्यो स्वीकार्यमा स्थान दिएर यदि आयो भने राजसंस्था आउनेछ, होइन भने यो कलियुग 12औं पुस्ता अपराध गौ हलाल गर्ने स्थान यावत दिएको जनता मरे के भयो त, म एकछिन यिनीहरूलाई नेता मान्नेहरूलाई खुचिङ ताला मानेरै बस्छु भनेर हेरेको 20 वर्ष तमासा, यो राजाले गर्ने व्यवहार होइन। यदि दानवी व्यवहार गरेको कारणले पतन अवश्य छ,
यदि त्यस्तो भयो भने उनीहरू तपाईँको भनाइअनुसार चाहिँ उहाँहरू योगी सन्तको शरणमा जानु भएन भने के हुन्छ?
पतन हुन्छ। जसरी अहिले नातिलाई साटेको छ, सारेको छ, यो देशमा द्वन्द्व मचिन्छ। नेपाली जनता मान्दैनन्, छिमेकी र अमेरिकाले मान्दैन भयो तपाईँ
नेपाल सम्हाल्ने के आउँछ त त्यसपछि? नेपाल त
योगी आउँछ त। त्यही त धर्मलाई सपोर्ट गर्नुहोस्, धर्म आधारद्वारा।
हजुर हजुर।
पार्टीलाई पनि हामी जन्जिरमा बाँध्नेछौँ। पहिला मातृको धर्म मान्छौ कि तिम्रो पार्टी मान्छौ? हो, नेतालाई पनि भन्नेछौँ, अनेक राष्ट्रका एम्बेसडरलाई पनि हामी भन्नेछौँ, अनेक राष्ट्रलाई पनि हामी भन्छौँ, हाम्रो नेपालको धर्मलाई हजुर मान्नुहुन्छ कि तपाईँको धर्म चाहिँ हाम्रो नेपालमा ल्याउनुहुन्छ? प्रश्न हामीसँग राख्ने क्षमता छ नि। तर हामी भोटको लागि कहिले यो चाहिन्छ भन्ने, कहिले यो चाहिँदैन भन्ने होइन, र जता पैसा दियो त्यतै समर्थन गर्ने। हामी राजनीति कूटनीति अनेक फोहोरी नीतिबाट दूर रहेको हामी योग नीति गर्ने ऋषिमुनिहरू हौँ। तसर्थ हामी बारम्बार भन्दैछौँ, यही पनि भनेको हजुरहरूलाई गल्ती गरेको कारणले दण्ड भोग्नेछन्, यिनलाई दण्ड दिने कल्की अवतार त्यो स्वयं हामी हौँ होइन। यसको प्रसङ्गमा लिएर जाने जस्तै अलिकति धर्मको बाटोमा खेलबाड गरिकन फेरि वैदिक भन्न सिकाउन कसले लगायो? हजुरहरूले पनि प्रश्न राख्नुहुन्थ्यो, वैदिक भनेको के हो महाराज, यो त नौलो नाम भन्नुभयो पनि भन्नुहुन्थ्यो। आज वैदिकमय भएको छ, तर त्यसको उत्खनन गर्ने व्यक्ति को हो? त्यसलाई नसोध्नु, त्यसले देखाएको बाटो यो भनेर हिँड्न नचाहनु। यी नेपाली पनि कसैले पालिदिएको पेटको भरमा हिँडेका छन् भन्ने कुरो क्लियर होइन र? हो, जसरी पार्टीको पतन हुनु, जसरी राजसंस्थाको पतन हुनु, त्यसरी नै नेपालीको सम्प्रदायमुखी धर्म बनाउनु को लागि बाटो चल्नुमा पतनको कारण यहाँ हो। यो पतन गर्नु गराउनुमा धरतीलाई फोहोर र अभिश्राप परेको छ, यो दण्ड भोग्नै पर्छ। यो कल्की अवतारको आदेश हो, बारम्बार भन्छौँ हामी।
तपाईँले जो धर्मको कुरा गर्नुभयो र राजा चाहिँ योगीको शरणमा जानै पर्छ भनेर जो भन्नुभयो, धर्म पनि त अहिले एकदमै विकृत भएको अवस्था छ।
हो,
धर्मलाई पेसा बनाइएको छ, धर्मलाई एउटा अपराधसँग लगेर जोडिएको छ भनेको धर्म अगाडि खोल देखाउने तर भित्र चाहिँ अपराध गर्ने त्यस्तो खालको परिस्थिति निर्माण भएको छ। अब स्वयं
त्यो त पार्टीमा छ नि, पार्टीले त्यतालाई त स्वयं आफ्नो छत्री दिएर छाता उडाएको पार्टीका हुन्।
यो अहिलेको जो विकृत अवस्था देखिएको छ त्यसमा राजपरिवारहरू पनि कन्फ्युजन नै होलान्, त्यसमा कसलाई गएर मान्ने त, कसको शरणमा जाने त? अब प्राय राजाहरू चाहिँ इन्डियनको शरणमा नै गएको त्यस्तो देखिन्छ। गुरु गोरखनाथको प्रसङ्ग यहाँले उठान गर्नुभयो, केही समय अगाडि चाहिँ गोर्खा जानुभयो होइन, विभिन्न स्थान विभिन्न मठ मन्दिरहरूमा राजा,
गोरख पुजारीहरू आजसम्म हामीले गोरख पुजारी ती हुन् भन्ने कुरा थाहा छैन फेरि, होइन?
हजुर हजुर, विभिन्न मठ मन्दिरमा फेरि राजा पनि धाइरहनु भएको छ। त्यस हिसाबले त राजाले जो मठ मन्दिर अथवा योगीको शरणमा जानुपर्ने हो, त्यो पनि त गरिराखेको देखिन्छ। अब जो जसले फेरि म योगी हुँ, सन्त हुँ भनेर मेरो शरणमा आउनु भन्दाखेरि हजुर जस्तो त्यस्ता धेरै योगीहरू पनि हुनुहुन्छ, राजा पनि कन्फ्युजनमा हुनुहोला, कसको शरणमा जाने?
हजुरले धन्यवाद। अब हजुरको प्रश्नलाई कुनै पनि पुजारीलाई योगी नभन्नु होला,
पुजारीलाई योगी नभन्ने
मागेर हिँड्ने जोगीलाई पनि योगी नभन्नु होला, तिनको नाम जोगी हो। पागल र बौलामा फरक छ, यो स्पष्ट पार्नु होला। पागल पागल हो, बौला बौला हो, बाटै अलग त शब्दै अलग भयो। मन्दिरको पुजारीलाई गएर भेटेर योगीलाई भेटिन भन्नु होला, त्यो पुजारी हो, त्यो योगी पनि होइन जोगी पनि होइन, उसको नाम पुजारी हो, त्यसो भएर पुजारी हो, मन्दिरको संरक्षक हो भन्दै हो, स्पष्ट छ होइन। यहाँ त त्यही त शब्द कसैले निकाल्यो नाम उसले बजायो भन्दैमा अब शब्द मैले निकालेको हो भनेर चाहिँ भने जस्तै भयो यो एक नम्बर। दोस्रो कुरो, धर्महरू पनि मान्ने धेरै छन्। जो व्यक्तिले आफ्नो राष्ट्रको नाम, आफ्नो मातृभूमि, जसले आफ्नो पाइला टेकेको आमाको धरतीको नाम थाहा छैन, त्यसलाई धर्मार्थी भन्नुहुन्छ तपाईँ? जो व्यक्तिले यो संसारमा म को हुँ र धरतीमाथि मेरो जिम्मेवारी को हो, मानवताको एकता के हो, सत के हो असत के हो भनेर छुट्याउन जान्दैन, किताबलाई आफ्नो गुरु देखाएर किताबको शब्दलाई बेचेर कथारूपी व्यथा उत्पत्ति गर्दै हिँड्छ, त्यसलाई धर्मार्थी भन्नुहुन्छ तपाईँ? हामी भन्दैनौँ।
भनेको तपाईँहरूको दृष्टिकोणमा, अनुभवमा धर्म के हो, धर्मात्मी को हुन्?
हौ, जसले धरतीलाई नामाकरण गरेर इज्जत गरेर धरतीको नाम राखेर तिनको शरणमा जान सक्छ, त्यो हुन् एक नम्बरको धर्मको बाटोमा चल्ने धर्मार्थी। दोस्रो, यो जिम्मेवारी चारजनाको, त्यही भएर त चिच्याइरहेछौँ नि, ब्राह्मणको, राजाको, योगीको र पुजारीको। आज पुजारी एक स्टेपलाई भेटे भन्दैमा योगीलाई भेटे, धर्मार्थीलाई भेटे, त्यही भएर त गोरखनाथमा आगो लागेको नि। त्यहाँ त बिजुली चम्किनु पर्ने थियो होइन र, किन आगो लागेको? पछाडि फर्केर हेर्नु पर्यो, कतै मैले थुकेको ठाउँमा देउताको शिरमा पऱ्यो कि, गल्ती भएपछि उपद्रो हुन्छ। यो कुरा बुझ्न नसक्ने। र अब हजुरले अघि नै भन्नुभयो एक पाते दुई पाते पिपल पाते कति पाते कति पाते होइन, सच्चा के असत के सही के गलत के भनेर छुट्याउन नसक्ने पनि ब्राह्मण राजा जोगी पुजारी हुन्छ? हुँदैन। त्यसै कारणले उहाँले छुट्याउन नसक्नु भएको होला भन्ने कुरोलाई पनि हजुरलाई मैले मानिनँ। किन भन्नुहुन्छ नि, राजा भएर धरतीको धर्म के, मेरो प्रजा के चाहन्छन् र मैले यिनलाई दिने दृष्टिकोण के भन्ने कुरो थाहा नपाइकन जसले जे जे भन्छन् त्यतै त्यतै हात समातेर मन्दिर धाउँदैमा योगीहरूलाई भेटेर सल्लाह लिए भन्नुहुन्छ, त्यो पनि म पत्याउन। योगी भनेको कस्तो? योगी भनेको माग्नदेखि डराउने, एकान्तमा साधना गर्ने, जुन पञ्चतत्व र पृथ्वी तत्त्वसँग खेल्ने र योग द्रष्टा, भोलि भविष्य के हुन्छ भनेर जान्न सक्ने जानाकारलाई योगी भनिन्छ। ताकि मागेर घर घर भनेर हिँड्नेलाई तिनको नाम अलग हो, तिनको नाम हो जोगी। जोगिन नजानेर भौतारिँदै पेटको लागि भौतारेर हिँडेका जोगी।
भनेको बाहिर के बुझाइ छ, व्याख्या विश्लेषण के हुन्छ भने खास गरी राजाहरूको कुल देवता चाहिँ गुरु गोरखनाथ, उहाँहरूलाई आशीर्वाद पनि गुरु गोरखनाथबाट प्राप्त भएको, त्यस कारणले उहाँहरू फेरि राजगद्दीमा फर्किन चाहनुहुन्छ भने गुरु गोरखनाथको शरणमा जानु पर्यो। त्यही अनुरूप नै गोर्खामा उहाँ जानुभयो र विभिन्न खास गरी गोरख मान्ने गुरुहरूसँग चाहिँ उहाँहरू शरणमा जानुभयो।
धन्यवाद। त्यही गोरखका पिता हामी हौँ। तपाईँ के भन्नुहुन्छ?
गोरखका पिता तपाईँहरू कसरी पुष्टि गर्नुहोस् त?
हामी हौँ। ताकि मेरो एक अंश त्यो गोरखनाथ हो, म शिव हुँ। के भन्नुहुन्छ तपाईँ? शिवको हजारौँ रूप र रङ्ग मध्येको एक गोरखनाथ, म आफै शिव हुँ। के भन्नुहुन्छ तपाईँ? जुन गोरखनाथमा गएर गोरखनाथ वन भन्नुभन्दा अगाडि मैले त्यही पृथ्वीनारायण शाहलाई आदेश दिने पनि मै हुँ। बाबु त्यहाँ गएर पहिला गोरखनाथ कालीको शरणमा जा भन्ने पनि मै हुँ। के भन्नुहुन्छ तपाईँ? फेरि हजुरलाई त प्रमाण चाहियो यसलाई किताब होइन।
मलाई भन्दा पनि हाम्रा आदरणीय दर्शकहरूलाई चाहिएला।
यसै दर्शकलाई यसैको नाम हो म निराकारको मूलाधार धर्म खोज्ने, अँध्यारोभित्र उज्यालो खोज्ने पागल।
त्यसो भए तपाईँले अलिकति प्रश्न बताइदिनुहोस्, शिवको एउटा रूप हो गोरखनाथ भनेर भन्नुभयो नि, बडो यो कन्फ्युजन छ।
स्टेप बस।
प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै मात्र एउटा चाहिने शब्द उल्लेख गर्नुभएको छ, शिवको सन्दर्भ शिव चाहिँ चामलिङ हुन् भनेर भनिदिनु भयो। खास गरी शिव के हुन्, शिवको जात हुन्छ कि हुँदैन, उहाँले चामलिङ भनेर भनिदिनु भयो। खास गरी खोटाङको हलेसी महादेवको उल्लेख गरेर खास के हो शिव, के हो, को को हुन्?
अब यो अब अलिकति राजनीति प्रसङ्गमा जोड्नुभयो। अब उहाँले चामलिङ भन्नुभएको शब्द एक र एकमा उहाँले चाहिँ धर्मको चाहिँ सर्वश्रेष्ठ शिवलाई चाहिँ जोड्नुभयो होइन, यति। र त्यसमा शिव चामलिङ हुन् भन्ने कुरा उहाँले बोल्यो भन्नुभयो। र हुन अब यहाँ यस्तो कुरा म दुईवटा प्रसङ्ग, एक नम्बरमा यिनीहरूले भोटका राजनीति गरेको हुन् भगवान्लाई देखाएर है, यी आफै पतन हुनेछन्। एक कि त सिक्न आऊ, तिम्रो काम राजनीति गर्ने हो, धर्मको वकालत जसले गर्छौ नि त्यो पार्टीको पतन गराउने काम चाहिँ यो फेरि योगीको हो होइन, यो एक नम्बर च्यालेन्ज। दोस्रो अब चामलिङ उहाँलाई यो अघोरी च्यालेन्ज लिन्छ यहाँबाट। शिवको कुनै जात थियो, कुनै थर थियो? राजनीति, कुटनीति, बेसीनीति, दिदीबहिनी बेच्ने, धर्म बेच्ने, धर्म बेच्ने फटाहरूको कुरा हामीसँग लागू हुँदैन। शिवको न थर थियो न जाति थियो, उनी सर्वव्यापी हुन्, सर्वमहेश्वर हुन्, जगतका मालिक हुन्, हिमालको चुचुरोमा बस्ने हुन्, त्यहाँभन्दा माथि टुप्पो र अर्को ठाउँ छैन। कुरा यति। अब उहाँले भोटको लागि राजनीति गर्नुभएका होइन, उता गए शिव चाप्लिङ हुन् भनिदिने, मगर गाउँमा गएपछि शिव चाहिँ तिम्रो चाहिँ के अरे बङ्गारे धर्म मान्ने चाहिँ शिव हुनु भनिदिने। यो भोटका राजनीतिमा अल्मलाएका। त्यसैले त दलीय नीति र पार्टी भन्ने यो देशको लागि अति श्राप भयो। अब भगवान्लाई पनि साथी राखेर नाम बेच्दैछन् तेरो जात चाप्लिङ भनेर, यिनको पतनको कारण हो, आफै सकिनुको लागि हो। के अरे कमिलाको त्यो सकिनुभन्दा अगाडि पखेटा आउँछ क्या होइन। यिनले 84मा भोट बनाएका भन्ठानेका होलान् होइन। जसले धर्मलाई छोडेर राजनीति गर्छौ नि तिनको पतनको लागि चाहिँ यो योगीलाई सम्झिनु सिधा स्टेट कुरा छ। राजनीति गर, देशमा विकास उन्नति प्रगति गर, घाँस बाँस कपास व्यवस्थाको बाटो डोराउ। धर्मलाई छुने अधिकार तिमीहरू ज्यानमाराहरूको छैन। धर्मलाई छुने र धर्मको शासन गर्नेहरू योगीहरू छन्। योगीहरूको शब्दलाई र धर्मको शब्दलाई चोरेर राजनीति नगर, हामी चाहिँ यो भन्छौँ। यानि कि शिवको कुनै जात र कुनै थर कुनै सम्प्रदाय छैन, शिव साझा हुन्। यसैले मेरो 1008 रूप मध्येमा एउटा रूप गोरखनाथ हो, एक रूप मेरो किराँत पनि हो फेरि है।
भन्नुको अर्थ शिव भने चाहिँ हामीले बाहिरबाट अध्ययन गर्दा सुन्दा शिव भनेको निरञ्जन निराकार, उनको कुनै सर्वव्यापी छन्।
स्टेट बस सर्वव्यापी छन्, सबका महेश्वर छन् होइन।
हजुर हजुर
उन तिनै गुणका धनी हुन्, अरू देवता एक एक गुणका धनी छन्, उनी तिनै गुणका धनी हुन्।
हजुर हजुर।
त्यसैले तीन नेत्र छन्, अरू देवताको छैन। यसरी बुझ्नु
शिवकै विषयमा पनि तब यो पनि कुनै एउटा निश्चित धार्मिक सम्प्रदायभित्र भन्ने हिसाबले पनि हेरिन्छ, हिन्दूहरूको मात्र हो भनिन्छ, त्यो होइन खास।
नै नै नै। शिव, ब्रह्मा, विष्णु, राम, कृष्ण कुनै सम्प्रदाय होइनन्। सम्प्रदाय मानिसले बनायो, जात मानिसले बनायो। कालो गोरो र देखेर जात र नाम मानुषले नै राख्यो। यानि कि तपाईँ पृथ्वीमा झर्नुभन्दा अगाडि तपाईँको नाम तपाईँको होइन, मेरो नाम मेरो होइन। फेरि पनि भन्दैछु, हामी देवदत्त हौँ। सक्छस् भने देवता स्वरूप तेरो तुल्य शरीर दिएको छु, त्यही देवता स्वरूप बन भनेर पठाएको। हामी देवदत्त हौँ, नारी देवयानी हो। यानि कि देवता स्वरूप भगवती स्वरूप तिमी नारी हौ, यति हो नाम। काले छोटे राम श्याम काम श्याम मनुष्यले राखेको नाम हामी मान्दैनौँ। यो नाम यो धरतीमा बिलाउनेछ, तर हाम्रो जुन देवदत्त र देवयानी छ यो अनन्तको यात्रामा छ। यो वैराग्य गुरुहरू भन्छ। त्यसैले यी छोटा मोटा कुराहरूबाट अल्झिएका बल्झिएका पार्टी र ममता रूपी लागेका सम्प्रदाय रूपीमा झुन्डामा झलिएका यस्तैको पापाचारको खिचडीको नामै कलियुग हो नि महाराज। यसरी त बारम्बार भन्थे नि, एउटा नाङ्लामा सब मिसाएर मुछिएर राखिदिएको छु, खानुहोस्, तर खाइसकेपछि म सोध्नेछु स्वाद के को आयो। बिख पनि हालिदिएको छु, अमृत पनि हालिदिएको छु, मदिरा पनि हालिदिएको छु, दाल पनि हालिदिएको छु, घिउ पनि हालिदिएको छु, दुध पनि हालिदिएको छु, नुनिलो पनि छ, पिरो पनि छ, अमिलो पनि छ, तर मुछेर तपाईँलाई दिएँ भन्दैछु फलामको छडी बोकेर खा, तर स्वाद के को पऱ्यो त्यो बता। यो कलियुग यो हो नि त। यसैले गोरख सम्प्रदाय ठुलो हो भन्छ एउटाले म राम सम्प्रदाय ठुलो हो भन्छ, एउटाले होइन हनुमान ठुलो हो भन्छ, एउटाले होइन राधे राधे कृष्ण ठुलो हो भन्छ। ब्रह्म कहिले सम्प्रदाय हुन्, शिव कोही सम्प्रदाय हुन्, विष्णु लक्ष्मी कोही सम्प्रदाय हो, रामले कहिले म चाहिँ सम्प्रदाय हुँ भने, बुद्धले कहिले म सम्प्रदाय हुँ भने, कृष्णले कहिले भने, भगवती देवीहरूले भन्यो। तर सम्प्रदाय हौ, हामीले मात्रै मान्नुपर्छ, फलानु जातले मान्नु पाउँदैन र मान्नु हुँदैन, माने पनि हामी मान्दैनौँ भन्ने चाहिँ कसले बनायो?
त्यो चाहिँ के मानिसको
मानिस खुदले बनायो। यो नाचिनुपर्छ।
मेरो हो, ईश्वर मेरो हो, यो मेरो प्राइभेट हो, निजी हो, अथवा मैले मात्र मान्नुपर्छ भन्ने त्यो ऊभित्रको अहङ्कार हो त्यो।
अहङ्कारले गर्दा सम्प्रदाय रूपी भयो, बस बस अहङ्कार रूपी भयो, दुर्गा रूपी।
हजुर हजुर।
अहिले त्यस्तो कलियुग देख्नु भएन। अहिले खोइ कहाँ त राजा चाहिन्छ भन्ने माताहरू जिब्रो निकालेर लामा लामा गर्थे त। उहाँहरू कस्ता? तपाईँलाई देखेपछि नि म काली हो भन्ने जिब्रो निकालिदिइहाल्ने, उहाँलाई देखेपछि नि जिब्रो निकाल्ने काली हो भनिदिइहाल्ने।
काली होइनन् उहाँहरू,
होइन, कालीले कस्तो अवस्थामा जिब्रो निकाल्ने? कालीले फेरि दाल भात तरकारी खान्थे,
खाँदैन थिए कालीले।
कालीले जिब्रो निकालेपछि के हुन्थ्यो? अनि यहाँ सासू ससुराको अर्दिनमा बस्न नसकेका लोग्नी विदेश गएपछि छटपट्टा आएर बदनाम हुनु भने अब दुई नम्बर गरौँ भने बदनाम हुन्छ, माइतीको इज्जत जान्छ। त्योभन्दा त सजिलो खुट्टा ढोग्ने भए माता नि भन्ने भए जिब्रो निकालिदिने भयो, राति सपनामा आएर मलाई भनिदिनु भयो, टाउको हल्लाइदिनु भयो। कहाँ गए ती राजा ल्याउने माता पिताहरू? कस्ता रहेछन् यहाँ जगतमा कुरोहरू त?
माताहरूले त भविष्यवाणी गर्नुभएको छ त,
ए गरेको गरेछ त, आएको आइछ त। अनि आएको होइन, हजुरहरूलाई सोध्छु नि म, राजा आएन।
यति सालमा यति समयभित्र यति घन्टाभित्र राजा ज्ञानेन्द्र फर्किँदैछन् भनेर।
त्यही अस्ति म पनि माला लिएर गएको नारायणीमा कोही पनि देखिनँ। आएछ क्यारे राजा भनेर गएको छैन। अनि हो त म आफै दङ पर्दैछु। म त हामी त योगीहरू, त्यही पनि यो टाउको हल्लाउने जिब्रो निकाल्नेहरूले ल्याउलान् होइन, जस्तै अब छन् क्यारे कुलपतिहरू पनि थिए क्यारे धर्मका होइन, ल्याउलान् भनेर हामी त हेरेको शिवपुरी डाँडाबाट कतिखेर ल्याउँछ न गएर माला लगाइदिउँला भनेर गएको पनि खाली पो रहेछ। अनि के गरे जनता, के गरे क्या? हामी त अब दङ्ग परेका छौँ यहाँ होइन। हाम्रो त धर्मको नाम पनि बेचिया छ। चार युगको धर्म यिनीहरू नमान्ने रे, चार वेद नमान्ने रे, चार युग नमान्ने रे, मान्छे चाहिँ मान्ने रे, वंशगुरु चाहिँ मान्ने रे, नाम चाहिँ ठुलो दिने रे विष्णु अवतार। त्यसले जे गरोस् मन लाग्दो गरोस्, जता फर्क्यो जे चिज गरोस्, राजा चाहिँ चाहिन्छ रे। के भने यो यिनीहरूलाई त सबै कोरोना सुई लाउनु सट्टो त्यो बौला सुई लगाइदिएर छ। अहिले सबै बौलाउनु थाले हुन्। लक्ष्य विहीन भएको छ। राजा चाहिनेहरू मैले के गर्छु थाहा छ? यसो हेर्छु राजा चाहिन्छ भनेर अस्ति नै उफ्रिएर मलाई अर्ती बुद्धि दिनेहरू अहिले त पेट पाल्न गाह्रो भयो महाराज, अब कता गएर कता छप्पा हान्ने भयो भन्छ। के हो छप्पा हान्ने भने? के हो महाराज, के हो त्यो छप्पा हान्ने भने? भाइ साथीहरू कमेन्ट गरिदिनु होला, यो छप्पा हान्ने भने के हो? यो जङ्गलमा त अनेक अनेक सुनाउनु आउँछ नि यो योगीलाई। राजा ल्याउँछु भन्दा भन्दा सबै सक्यो रे होइन, आएन रे, हामीले भने टेरेन रे, अब छप्पा हान्न पऱ्यो रे। के हो छप्पा हान्ने भने? कहाँ हान्ने हो, के हान्ने हो, कसलाई हान्ने हो, छप्पा हान्ने भन्थे। भन्दा राजा ल्याउँछुहरू भन्नेहरू कता? त्यो केशरबहादुर विष्ट होइन, कमल थापा होइन, होइन, अनि यो के अरे राजेन्द्र लिग्देल होइन, अनि काली काली गण्डकी बेचेर खाने के अरे सबभन्दा दोस्रो धनी भने होइन पशुपति शमशेर राणा।
उहाँहरूले राजा ल्याउनुहुन्न पशुपति महाकाली।
नेपालका दोस्रो धनी कसरी बनाएर छन् यिनीहरू? अब पनि यो 22औं शताब्दीको जनताले नबुझे छोराछोरी नजन्म भने होइन मैले।
उहाँहरूले जो जो पात्रको तपाईँले नाम लिनुभयो उहाँहरूले साँच्चै नेपालमा राजा ल्याउनुहुन्न
राजा जहिलेसम्म राष्ट्र रहन्छ त्यसलेसम्म यिनीहरूको स्वास्नी छोरछोरी र पेट पाल्ने बाटो रहन्छ। यिनीहरू त आफै राजा राजा त्यही त राजा गल्ती खोज्दैछ नि। राजा ल्याउँछु भन्ने, राजा गल्ती समातेर नाङ्गो बनाइदिने, आफै राजा बन्ने। दुर्गा प्रसाईले मरारिया जस्तो के भने दुर्गा प्रसाईले थाहा छ? राजाले अलिकति साथ दिएपछि दुर्गा प्रसाईले राजालाई मेरो आवश्यक पर्छ, मलाई त राजा आवश्यक पर्दैन, मलाई त भारतबाट सहयोग आइसक्यो भने जसरी मडारिया थियो नि। देवरात यसो गरेको मरलाई चेट। अस्तिसम्म दुर्गा प्रसाईको समर्थनहरूले भन्दै थियो तपाईँ फुर्ती नलाउनुहोस् महाराज, निस्किन्छ हाम्रो मान्छे भन्दै थियो। मैले भन्दै थिएँ दुईजना को मऱ्यो को मऱ्यो, कसले मारेको छ त्यो, त्यसको चिनपान त हुनु पऱ्यो नि भन्न भनेको चुपचाप लागेको थियो, निस्किन्छ भन्दै थियो। अब गएछ। धर्मलाई खेलबाड नगर, हाम्रो भनाइ यति हो।
भनेको अहिले जसले राजनीति गरिरहेका छन्, धर्मको नाममा जो खेलवाड गरिरहेका छन्,
धर्मको नाम बिक्री कति भइरहेछ कति भइरहेछ अहिले होइन, धेरै भयो। अस्ति न चाहिँ काङ्ग्रेस कम्युनिस्ट माओवादीको बिक्री हुन्थ्यो, स्वतन्त्रको बिक्री हुन्थ्यो, अहिले धर्मको होइन एकदम बिक्री वितरण धर्मको छरिपट्ट छ होइन। बिर्सिसकेको कमल थापा त त्यति जिउँदो भएर आयो।
भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले शिव चामलिङ हुन् भन्नुभएको छ, त्यो भोटको राजनीति मात्र हो, त्यो
बास उहाँको 20 भोट बढ्ला भनेर भने होला, उहाँको 2000 भोट घट्छ।
घट्छ चाहिँ उल्टै।
यो ठोकेर दिएँ मैले।
शिवको अनि तिनले धर्मको वकालत नगरे हुन्छ अब, र नपत्याउनु पनि तिनले बोलेको कुरा होइन। नेताहरू त चोरै हुन्, चोर डाँका हारफोरा बापति कैदी कसरी भयो? पाँचथरी। यी पाँचथरी गरेपछि नेता हुँदो रहेछ। चोर हारफोरा बापति कैती, हारफोरा पनि हुन् यिनीहरू, बापति पनि हुन्, कैती पनि हुन्, यिनीहरू छोरीबोटी बेचबिखन गर्ने पनि हुन्। यिनीहरू पाँचथरी भएपछि नेता हुँदो रहेछ। र यो नेताको कुरा सुन्दाखेरि रौँ पनि ठाडो हुन्छ। र त यिनीहरूलाई नेतागिरी गर्ने ठाउँ नभएर शिवको जात र धर्म राखिदियो। ए भगवान्, ल भन्नुहोस्, शिवको जात छ भन्ने कुरो कसैले सुनेको थियो आजसम्म? हिमालय पर्वत किनले त आफ्नो छोरी कन्यादान दिने बेलामा त नारद मुनिले न शिवको जात छ न थर छ, निश्चिन्तले कन्यादान दियो भन्ने कुरो त्यो सानो एउटा सोतानीको पाठ त नसुन्ने बकुम्बुसीहरूले धर्म कुरा गरेर हिँड्ने। यसले 84को लागि टार्गेट गरेको, 84को लागि चुनाव हुनेवाला छैन।
चुनाव हुँदैन 84मा।
यहीँबाट भन्छु, काङ्ग्रेस अब कहिले प्रधानमन्त्री हुँदैन। काङ्ग्रेस प्रधानमन्त्री हुनलाई हिन्दू राष्ट्रको सपोर्ट बोक्नुपर्छ उसले। काङ्ग्रेस पतन भइसकेको छ। यदि काङ्ग्रेस केही गरी उछिटिएर भएछ भने माओवादीले समर्थन गर्यो भने काङ्ग्रेस हुन्छ, होइन भने कम्युनिस्ट कम्युनिस्ट एक भएर शासन सत्ता हुरिया हुरिया गर्छ। यो मेरो अन्तिम भनाइ राजनीतिको लागि चाहिँ यति नै हो। यो मेरो दिव्य दृष्टिको कुरा। अब बाँकी रह्यो भन्दा हजुरसँग 3-4 वर्ष अगाडि कुरा, विश्व वर्ल्ड वारमा लिएर गएर हजुरलाई मैले कुरा गर्थेँ, यो विश्वबाट 4वटा देश नक्साबाट गायब हुन्छ भनेको थिएँ। यो अवस्था फेरि त्यो भनेको एटम बम र ठुलो ठुलो क्षेप्यास्त्र र रकेटहरू चल्छ भनेको थिएँ मैले। त्यो अवस्था अहिले घनघोर छ। तर फेरि पनि भन्दैछु, यो विश्वमा होइन 4वटा देश नक्साबाट गायब हुन्छ,
विश्वमा चारवटा देश,
बस देश गायब हुन्छ। यो ठुल्ठुलो अमेरिका, ब्रिटेन, यो धेरै ठुलो ठुलो देशहरू गायब हुन्छ।
ठुल्ठुलै देश,
यो कुरा लेखेर 14वटा देश नक्सैबाट गायब, नक्सैबाट गायब।
देशै गायब हुने हो कि त्यो चाहिँ
यो विश्वयुद्धको चपेटमा यिनीहरू गायब हुन्छ। जसरी अहिले युक्रेन अन्तिममा पुगेको छ गायब हुनुलाई, जसरी गाँजा सकिनलाई अलिकति बाँकी छ, यसरी नै ध्वस्त हुन्छ। 14वटा देश जानेछ, यसमा अमेरिका ब्रिटेन पनि जान्छ।
14वटा देश चाहिँ
यो विश्वको नक्साबाट गायब हुन्छ। यो कुरा 3 वर्ष अगाडि मैले हजुरसँग भने हो, फेरि पनि दोहोऱ्याएँ। र अनि यो देशमा अर्को कुरा गरेँ, जतिपय यो हत्यारा छ नि गौ हत्यारा, तपाईँलाई पहिले भनेको थिएँ मैले, विश्वबाट परजीवी अरूको सासलाई मारेर खाने जे जति हत्याराहरू छन् नि, यी गौ हत्यारा, साँड हत्यारा होइन, ठुला ठुला हात्ती घोडा, ठुला ठुला जीव खाने राक्षसहरू यिनको अन्त्य छ। यो राक्षसहरू आफैले बनाएको हतियारद्वारा आफै पड्केर आफै मर्नेछ। यो पनि बोल्दै गएको थिएँ, यो तीव्र रूपले फेरि हुनेछ।
रोकिने छैन।
कल्की अवतारको आदेश यो, कल्की अवतारले गरिने यही हो। यो जुदाएर मारेर सकेर धर्मको स्थापना गरिसकेपछि अनि सतयुगको प्रादुर्भाव हुनेछ भनेको छ नि। आदि च मध्य च अन्त्य च तथैव च। तथैवको अर्थ तपाईँ हामी जस्तो केही सद्धर्मी, धरतीलाई सम्मान गर्ने, धर्ममा निहुरिन जान्ने, अरूसँग हामी संवादमा नरमता हुन सक्ने व्यक्ति यो पृथ्वीमा रहन्छ। अनि त अरू त आयो टप्प टिपी लग्यो मिति पुग्यो टारेर टर्दैन थियो, जुन कारणबाट पनि जानेछन्।
अन्त्यमा निष्कर्षमा मैले सोधेँ, नेपालमा चाहिँ के हुन्छ, को आउँछ त?
राजनीति हिसाबले कि राजसंस्थाको हिसाबले सोध्नुभयो?
राजनीतिक हिसाबले पनि र राष्ट्र एउटा संस्थाको हिसाबले पनि।
राजसंस्थाको हिसाबले हृदयन्द्रलाई राजा बनाउन अगाडि सारे यति भनी द्वन्द्व हुनेछ र हाम्रो त्यो सार्न पनि सक्दैनन्, द्वन्द्व पनि हुँदैन र आउँदैन पनि, हाम्रो दृष्टिले भन्दैछ, दैविक दृष्टिले भन्दैछ। यति राजाहरू पुनः सुध्रिएर गुरुहरूको शरणमा गएर, यदि गुरुहरूले पनि स्वीकार्न पर्यो, अब त्यसो स्वीकार्नेवाला छैनन्। उहाँलाई जे गर्दा ठिक हुन्छ भन्ने गुरुहरू को हुन् हामीलाई थाहा छैन, हामी चिन्दैनौँ। तर अब यी सत्य तपस्वी गुरुहरू नभइकन मेरो उपाय छैन भनेर राजाहरू पनि हाम्रा शरणमा आयो भने बाटो देखाउने हुन्। यानि कि धर्मको आधारद्वारा चलेपछि तिनको संस्थाको नाम राखिन्छ, होइन भने हामी अरू कुरा जान्दैनौँ। किन भन्दा हामी यो संसारबाट अलिकति अलग र तपस्याको बाटोबाट धर्मको कडीमा हामी बसेका हौँ। हामी यो पापाचारको शब्दहरू, व्यक्तिगतका शब्दहरू, राजनीतिक शब्दहरू हामी अलिकति लोट बोक्न सक्दैनौँ। तसर्थ फेरि पनि हजुरलाई भने, यो नेपालमा यदि राजाको गल्ती गलातलाई जनताले स्वीकार्ने सिस्टम सकेर, यानि कि क्षमा याचना सहितको र गुरु र धर्म र पृथ्वी या कुलको पनि अभिश्रापलाई मेटाउने गरी त्यही सिद्ध साधकहरूको वचन शब्दलाई अगाडि सारेर चले भने चले, होइन भने त फेरि जगमान गुरुङले एउटा शब्द कता दोहोऱ्याएको जस्तो लागेको थियो मैले बोलेको शब्द हजुरको अनलाइनको टिभीमा होइन, यो जगमान गुरुङले मैले भनेको थिएँ हजुरहरूसँग पहिले नै बारम्बार भनेको थिएँ, के त भन्दा नारायणी दरबारले राजपरिवारलाई त्यहाँ बोलाएकै छैन होइन, बोलाए पनि त्यहाँको भूतात्मा प्रेतात्मा र भटट भएर मरेकाहरूले एकछिन पनि टिक्न दिँदैन। तर उहाँले अहिले के बोल्नु भएको छ हिजो अस्तिबाट, नारायणीमा उहाँहरूलाई टिक्न सक्दैन, त्यहाँ ठुलो तान्त्रिक सिद्ध गरेपछि मात्रै अनि मात्रै टिक्न सकिन्छ भनेर प्याच्च बोल्नु भएछ। देशका कुलपतिहरूलाई आफ्नो मातृभूमिको धर्म थाहा छैन, त्यसका कुलपतिहरूले जहाँ जहाँ गएर पूजा गरेर पुजारीसँग गएर राजा ल्याइ मैले अब भनेर भन्छन्, राजाको पतनको दिन सुरु हुन्छ, आगो लाग्दै जान्छ। जो जो युट्युबमा पाएको नामहरू लिएर गएर फेरि तान्त्रिक गर्नुपर्छ भनेर भन्छन्। यिनलाई कसले बनायो कुलपति क्या, कसले? हामी त यो पो भन्छौँ त यहाँ, कसले बनायो यस्तालाई कुलपति? के गुणको आधारद्वारा बन्यो कुलपति? मठादि पीठादि गुरु भनेको के हो? सीमित जातको, सीमित किताबको, सीमित अर्काले सुनिदिएको कुरालाई बोकेर अगाडि सारेर हिँड्ने। त्यस कारणले अल्पविद्या मृत्यु समान। यिनीहरू सबको लक्ष्यविहीन भएर धन त दुई चार पैसा कमायो होला, तर लक्ष्यविहीन भएर गन्तव्यविहीन भएको कारणले आफै झट्टारेर चाहिँ यिनीहरू अन्त्य आफै हुँदैछन्, आफै नै आफै चिन्ताले नै मर्दैछन् यिनीहरू। आफूले सोचेको बाटो त टुङ्ग्यो होइन, सुरु गर्यो कसले, कसको पिठा चढेर गयो त्यो पनि देखेनन् होइन। भन्दा नाम भजाएको छन्, सावधान। हामी त यही भन्दैछौँ, राजा वैदिक भनेर कसलाई मानेको छ र वैदिक गुरुहरूलाई वैदिक भन्नु राजालाई होइन। जहिले पनि त हिन्दू राजा बनाएर चाहिँ देश बेच्न लाग्यो। यसैले त भारत चाहिँ नेपाल हिन्दू राष्ट्र होस् भन्न चाहन्छ, राजालाई चाहँदैन। त्यो राजाले गरेको कर्मको फलको कारण ऊ भारतले अहिले राजालाई मानेको उसलाई लिएर गएर त्यो साधु सन्तहरूले त्यसै राखेको होइन। किन भन्दा यो देश विष्णु अवतारको देश भन्ने कुरो, किन भन्दा जम्बुद्वीप भारत खन्ने भन्ने नै यहीँको नाम लिएर गएर चोरेर खाका माटोलाई पुज्याएकै उनीहरूले, राजालाई पुज्या होइन।
ए
अर्थ यो। हस् त महाराज,
हस् महाराजज्यू, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार एक वर्षको अन्तरालपछि कुराकानी गर्ने अवसर जुर्यो। धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछु।
हस् प्रदीपजी, हस् हजुरलाई पनि र हिमाल अनलाइन परिवार र स्वदेश विदेशमा बन्नु बस्नुभएका र यावत। र फेरि एउटा सन्देश, यो श्रावण महिनाको 13 गते नागपञ्चमी र 14 गते यो वैदिक योगी सत्य सनातन धर्म नेपाल 2077 भनेको र यिनलाई नामाकरण गरेको 10 वर्ष पुरा पुगेर 11 वर्षमा परिणत हुँदैछ र जाँदैछ। र यसको वार्षिक उत्सव 14 गते परेको छ श्रावणको। र धर्मादत्त मित्रहरू र चार युगलाई परिपूर्ण गर्नुहरू र यहीँबाट सन्देश दिँदै सबै मित्रहरूलाई आह्वान र आइदिनु होला पनि भन्दै हजुरहरूसँग बिदा हुन्छु। जस्तै राष्ट्रदेव पिता पशुपतिनाथ माता गोइश्री काली आमाले श्रावण महिना छ, गोसाइकुण्ड महादेवले सबको रक्षा गरून् भन्दै हर हर महादेव।